सिके अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज म तपाईँहरू माझ एउटा चाहिँ सामुदायिक वन सम्बन्धीको भिडियो चाहिँ लिइरहेको छु र म यहाँ आज नयाँ जनप्रेमी साउबस साउनेमा छु र साउबसका उपाध्यक्ष के अरे अध्यक्षज्यूसँग म केही छोटो कुराकानीहरू गर्न गइरहेको छु र यो सामुदायिक वनको विषयमा थोरै बताइदिनु न।
अध्यक्ष। यो सामुदायिक वनको बारेमा मैले बताउनु पर्दाखेरि यो चाहिँ यसको नाम त अघि भनिहाल्नुभयो अहिले, त्यही हो। र यो सामुदायिक वन चाहिँ अहिले यो गाईघाटदेखि उत्तरी बेल्टमा रहेको यो साउने एरियामा रहेको यो जङ्गल हो, जो यहाँनिर चाहिँ यहाँको जङ्गलहरूमा पर्याप्त मात्रामा पाइने चाहिँ भनेको सालजातका र चिलाउने कटुस जस्ता प्रजातिहरूको चाहिँ प्रजातिहरू यहाँ यो सामुदायिक वनमा पाइन्छ। त्यसै गरी अन्य गरी काष्ठ वन पैदावारहरूको बारेमा भन्नुपर्दा हर्रा बर्रा, अमला, काउला, चिउरी जस्ता प्रजातिहरू पनि प्रशस्त मात्रामा पाइन्छ। यो चाहिँ अहिले सामुदायिक वनको वनमा पाइने चाहिँ बोट बिरुवाहरूको बारेमा चाहिँ यी जातहरू चाहिँ यहाँ पाइन्छ।
जस्तै आज यो वन फडानी यो चाहिँ मतलब वनलाई चाहिँ सफाइ गरिरहनु भएको, झाडी सफाइ गरिरहनु भएको छ।
झाडी सफाइ
जस्तै यो अन्य वनहरूले पनि गर्छन् कि तपाईँहरूले मात्रै गर्नुभएको यो?
यो चाहिँ सम्भवतः सबै सामुदायिक वनहरूको वार्षिक कार्यक्रम अन्तर्गत रहने यो एउटा कार्यक्रम हो। यो नियमित एउटा गर्नुपर्ने वनहरूले, सामुदायिक वनहरूले गर्नुपर्ने कार्यक्रम हो। र पनि कतिपय सामुदायिक वनहरूले त अब यस्तो ठाउँहरू नभएकोहरूमा नगरेको पनि पाइन्छ भने, जस्तै धेरै जुन सामुदायिक वनहरूमा बढी झाडी बुट्यानहरू छ, ती बुट्यानहरू हटाउनका लागि ती अनावश्यकका बुट्यानहरूले चाहिँ वन जुन बिरुवाहरूलाई छेदी यसलाई असहजता पुर्याउने जुन समूहहरूमा छ, त्यो समूहहरूले चाहिँ नियमित एउटा वार्षिक कार्यक्रममा यो एउटा कार्यक्रम राखिएको हुन्छ, बजेटिङ राखिएको हुन्छ। त्यही बजेटिङ अन्तर्गत हामीले चाहिँ यो कार्यक्रमहरू वर्षेनी गर्ने गर्छौँ।
जस्तै तपाईँ एउटा अध्यक्ष भएको हैसियतले आफ्ना उपभोक्ताहरूलाई चाहिँ अहिलेसम्म के के सेवा सुविधाहरू दिनुभएको छ अहिलेसम्म?
अब यस समूहबाट म एउटा चाहिँ अध्यक्षको हैसियतले भन्नुपर्दाखेरि यस संस्थाबाट र मेरो विवेकले भ्याएसम्म र यस संस्थाको हैसियत अनुसार अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने थुप्रै कार्यक्रमहरू दिइराखिएको छ, जसमा गरिबी निवारणका कार्यक्रम एकदमै जनता जनमुखी र उपभोक्तालाई एकदम लाभान्वित कार्यक्रम भनेकै यसको चाहिँ पहिलो सामुदायिक वनको एउटा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ एउटा गरिबी निवारण कार्यक्रमहरू रहेको छ, जसले गर्दाखेरि सिलाइ कटाइका कार्यक्रमहरू चाहिँ दिइएको छ। त्यसै गरी व्यावसायिक बाख्रा पालन, बङ्गुर पालन, माछा पालनदेखि लिएर अन्य कार्यक्रमका कुराहरू चाहिँ अहिले चाहिँ प्रत्यक्ष उपभोक्ताले लाभ लिने खालका ती कुराहरू भयो भने उतातिर विकास निर्माणका कुराहरूमा विद्यालयलाई सहयोग, त्यसै गरी खानेपानी निर्माण, त्यसै गरी ग्रामीण सडकहरू भयो, त्यसै गरी चाहिँ अन्य चाहिँ के अरे कुलो नहरहरू भयो, यी कुराहरूमा चाहिँ अहिले यस संस्थाले लगभग लगभग धेरै नै लगानी गरिरहेछ र उपभोक्ताहरूले पनि राम्रैसँगले लाभ लिइरहनु भएको छ। सम्भवतः हिजोदेखिकै अहिले हेर्ने हो भने यस संस्थाको उपभोक्ताहरू धेरै लाभान्वित छ। हिजोको दिन र आजको दिनमा धेरै अन्तर फरक छ। धेरै चाहिँ सेवा सुविधाहरू प्राप्त गर्न सफल हुनुभएको छ र दिन सफल भइरहेको छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र आउँदा भावी रणनीतिहरू चाहिँ यो यसले सामुदायिक वनले चाहिँ के बनाउनु भएको छ आउँदा चाहिँ उपभोक्ताहरूलाई र अन्य कार्यक्रमहरू चाहिँ के तयारी गर्नुभएको छ?
अब आगामी भावी रणनीति भनेको चाहिँ यो वनलाई दिगो वन व्यवस्थापन गर्दै, यो वन स्रोतलाई संरक्षण गर्दै, उपभोक्तालाई चाहिँ लाभ दिँदै र यसबाट आय आर्जन गर्दै उपभोक्तालाई चाहिँ आर्थिक समृद्ध बनाउने र सबै उपभोक्ताहरूलाई कम्तीमा पनि यस संस्थाबाट, यस संस्थाको आय आम्दानीबाट आत्मनिर्भर बनाउने चाहिँ एउटा भावी रणनीति मैले लिएको छु। त्यसमा पनि विशेष गरेर सिपमूलकदेखि लिएर कृषि के अरे चाहिँ कृषि कार्यक्षेत्रहरूबाट, व्यावसायिक कृषिहरूबाट, यी कुराहरूबाट चाहिँ आउने दिनहरूमा आगामी भावी दिनहरूमा चाहिँ मेरो उपभोक्ताहरूलाई, यस संस्थाको उपभोक्ताहरूलाई चाहिँ त्यो खालको एउटा आत्मनिर्भर बनाउने एउटा लक्ष्य लिएको छु, लक्ष्य लिएको छ यो संस्थाले।
समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।